ब्रेकपछि स्वागत छ। अब रूपन्देहीमा एकीकृत घुम्ती सेवा भएको रिपोर्ट। रूपन्देहीका सरकारी कार्यालयले बोधवार गाउँ विकास समितिमा सरकारी सेवा प्रदान गरेका छन्। जिल्ला सदरमुकाम भैरवादेखि 40 किलोमिटर पूर्व दक्षिण सीमावर्ती क्षेत्र बोधवार गाउँ विकास समितिमा एकीकृत घुम्ती सेवा दिइएको हो।
ग्रामीण क्षेत्रमा पुगेर सरकारी सेवा प्रदान गर्न एकीकृत घुम्ती शिविर गरिएको हो। एकीकृत सेवा दिने उद्देश्यले आयोजना गरिएको कार्यक्रममा जिल्ला प्रशासन कार्यालय, जिल्ला विकास समिति, महिला तथा बालबालिका कार्यालय, पशु सेवा कार्यालय, निर्वाचन कार्यालय, शिक्षा कार्यालय, जिल्ला जनस्वास्थ्य कार्यालय लगायत जनतासँग प्रत्यक्ष सरोकार राख्ने सरकारी कार्यालयले सेवा प्रदान गरेका थिए। कार्यक्रममा निमित्त सहायक सीडीओ कृष्ण प्रसाद खनालले स्थानीय बोधवार गाउँ विकास समिति वडा नम्बर 4 निवासी 75 वर्षीय वृद्धा पनिता अहिरलाई नागरिकता प्रदान गर्नुभएको थियो। कार्यक्रममा जिल्ला प्रशासन कार्यालयले 107 वटा नागरिकता प्रदान गरेको थियो भने निर्वाचन कार्यालयले फोटोसहितको मतदाता नामावली संकलन गरेको थियो।
गाउँमै सरकारी सेवा पाएपछि ग्रामीण भेगका बासिन्दा मक्ख छन्। उनीहरूले राज्यले दिने सुविधा गाउँमै पाएका छन्। अब लेखनाथ महोत्सवको रिपोर्ट। कास्कीको लेखनाथ नगरपालिका स्थित भण्डारढिकमा जारी 9 लेखनाथ महोत्सवमा 12.5 करोड रुपियाँ बराबरको कारोबार भएको छ। आयोजक संस्था लेखनाथ उद्योग वाणिज्य संघले महोत्सवमा 2 लाख दर्शकले अवलोकन गरेको जनाएको छ।
महोत्सव लेखनाथको संस्कृति, स्थानीय उत्पादन, विकास र समृद्धि भन्ने मूल नाराका साथ सुरु भएको महोत्सव मंगलबार सकिँदैछ। महोत्सवका आकर्षणमा औद्योगिक व्यापार मेला, हस्तकलाका सामान, दैनिक उपभोग्य एवं खाद्यान्न सामान, सूचना प्रविधि तथा सञ्चारका उपकरण, पर्यटन तथा लेखनाथ क्षेत्रका गतिविधि, फुड फेस्टिभल, अटोमोबाइल प्रदर्शनी, एक गाउँ एक उत्पादन कार्यक्रमद्वारा उत्पादित सुन्तला, माछा, मौरी, कफी र दुग्ध उत्पादनको प्रदर्शनी, तरकारी, जैविक विविधता, कुखुरा प्रदर्शनी रहेका छन्। महोत्सवमा प्रवासी चर्चित 9 वर्षीय कलाकार ओम छेत्रीको जादुमय नृत्य हेर्नका लागि दर्शक महोत्सवमा ओहिरिएका थिए। भारतीय टेलिभिजन जीटीभीबाट प्रसारण भएको डान्स इन्डिया डान्सका little master first runner up Chhetri महोत्सवमा आफ्नो प्रस्तुतिका लागि लेखनाथ आएका हुन्। ओमको नृत्य हेर्न लेखनाथ, पोखरा, तनहुँ, स्याङ्जा, लमजुङसम्मका हजारौं दर्शक महोत्सव स्थल भण्डारढिक आएका थिए। भारत बाहिर पहिलो पटक लेखनाथ आएका छेत्रीले दर्शकको मन समेत जित्न सफल भएका छन्। टेलिभिजनको पर्दामा हेरिरहेका दर्शकले महोत्सव स्थलमा प्रत्यक्ष ओमलाई हेर्न पाउँदा मक्क परेका थिए। महोत्सव अवधिभर 3,50,000 दर्शकले महोत्सवको अवलोकन गर्ने र 20 करोड बराबरको आर्थिक कारोबार हुने आयोजकको अपेक्षा छ। महोत्सवमा कृषि प्रदर्शनी, डेरी प्रदर्शनी, खाना महोत्सव, अटो, हस्तकला, मेसिनरी, फुड एन्ड बेभरेज, साधारण गार्मेन्ट र कर्पोरेट आदि गरी जम्मा 300 को हाराहारीमा स्टल रहेका छन्। लेखनाथ उद्योग वाणिज्य सङ्घले 2061 सालदेखि वार्षिक रूपमा निरन्तर महोत्सव गर्दै आएको प्रचार प्रसार संयोजक लक्ष्मी त्रिपाठीले जानकारी दिनुभएको छ।
पश्चिम नेपालको अन्तिम महोत्सवको रूपमा लेखनाथ महोत्सव चलिरहेको छ। महोत्सवमा दर्शकको सहभागिता उत्तिकै छ भने कारोबार पनि राम्रै भएको छ। अब विवादित बन्दै गरेको पूर्वाञ्चल क्षेत्रीय रंगशालाको रिपोर्ट। सुनसरीको इटहरीमा निर्माणाधीन पूर्वाञ्चल क्षेत्रीय रंगशालाको विवाद झन बढेर गएको छ। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव युवराज लामाले सातौं खेलकुदका लागि इटहरीमा केही खेलको भवन मात्र निर्माण सुरु गर्न निर्देशन दिएसँगै क्षेत्रीय रंगशालाको विवाद अझ चर्किएको हो।
राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव युवराज लामा सहितको टोलीले क्षेत्रीय रंगशालाको पूर्वाधार थालेको इटहरीलाई सातौं खेलकुदमा एथलेटिक्सका लागि भवन निर्माण गर्न निर्देशन दिएसँगै क्षेत्रीय रंगशालाको विवाद बढेको छ। सदस्य सचिव लामाले सातौं राष्ट्रिय खेललाई मध्यनजर गर्दै एथलेटिक्स खेलको भवन निर्माणका लागि तत्काल 10 लाख र यसअघि बाँकी रहेको 6,25,000 पनि पठाउने वचनबद्धता दिएसँगै क्षेत्रीय रंगशालाको विवाद चर्किएको हो। लामाले क्षेत्रीय रंगशाला निर्माण स्थलमा नै क्षेत्रीयताको ट्याग आफै भिराउन दिएको अभिव्यक्तिले पनि क्षेत्रीय रंगशाला इटहरीमा नबन्ने पक्का भएको देखिन्छ।
मैले उहाँलाई के भने, तपाईँले जे बोलाउनु खोज्नु भएको छ म बोल्नेवाला छुइनँ। अनि मेरो लागि रङ्गशाला इम्पोर्टेन्ट हो, खेलकुद पूर्वाधार इम्पोर्टेन्ट हो।
को के के भनेर कसले के साइनबोर्ड टाँस्ने तपाईँहरूको काम हो त्यो हो है भनेर मैले उहाँलाई भनेर पठाएँ। किनभने त्योसँग मलाई सरोकार छैन नि त। मलाई त्यो सरोकार छ भने यहाँनिर सातौँको सन्दर्भमा एथलेटिक्स खेल यहाँ हुनुपर्छ। एथलेटिक्सको ट्र्याक बन्ने बित्तिकै अटोमेटिक अरू पूर्वाधार बन्दै जाने कुरा भयो।
उता 38 करोड रुपियाँको योजना सहित 10 वर्षमा क्षेत्रीय रंगशाला पूर्ण रूपमा निर्माण गर्ने सरकारको योजना अनुरूप इटहरीले कृषि विकास मन्त्रालय अन्तर्गतको इटहरी 8 स्थित जुट अनुसन्धान केन्द्रको 7 बिघा जग्गा खेलकुद मन्त्रालयलाई हस्तान्तरण गराई क्षेत्रीय रंगशाला निर्माणको कार्य द्रुत गतिमा अघि बढाएको छ। रंगशालाको नाममा आएको फेरबदलसँगै यसको सुनिश्चिततामा पनि शङ्का गरिँदै आएका कारण पनि निर्माण कामले गति लिन सकिरहेको छैन। इटहरीले रंगशालाका लागि प्रारम्भिक कार्य अन्तर्गत फुटबल ग्राउन्डको गोलो घेरा, drain, athletics track, changing room तथा अफिसियल रुमको निर्माण कार्य गरिरहेको छ। रकम अभाव तथा सरकारी नीतिको फेरबदलका कारण निर्माणका लागि प्रयोग भएका निर्माण सामग्रीको कर तिर्न समेत समस्या भइरहेको छ। तर रंगशाला निर्माणका लागि बनेको उपभोक्ता समिति र ठेकेदार कम्पनीले दोहोरो कर तिर्नु परेको भन्दै स्थानीयले भने विरोध गरिरहेका छन्।
त्यो हामीसँग जति पैसा छ त्यति नै गर्ने हो होइन।
त्यति नै गयो हो।
त्यसले गर्दाखेरि भएको पैसाले गरेकै छ। अब पैसा हामीसँग 2 लाख रुपियाँ पैसा होला, त्यो पैसा कर तिर्ने कि यहाँ माटो झार्ने भन्नेमा चाहिँ समस्या भइरहेछ। हामी माथि भिड्यौँ होइन, अहिले पनि सदस्य यहाँ हुनुहुन्छ, माथि के गरेर भिड्यौँ भने होइन तपाईँले भने जस्तै गरेर करको विषयमा कुराकानी गऱ्यौँ होइन। होइन हामीले त कि त हामी अर्को ल्याउँछौँ, ल ठिक छ, जीविसाले कर लिएको चाहिँ हामी कि त पुर्जी ल्याउँछौँ,
होइन, मैले एउटा कुरो नबुझेको कि तपाईँले मलाई बुझाउन नसकेको, जस्तो उपभोक्ता समितिले काम गराए पनि दिनु त त्यो ठेक्कामा सबभन्दा लो रेटकोलाई ठेक्का दिएको हो नि त हामीले त्यतिखेर दिँदाखेरि त, होइन त रितेश? सबभन्दा जसको रेट सेड्युलमा सबभन्दा जसको लोएस्ट छ त्यसलाई दिएपछि त त्यो राइट्स त ठेकदारको हो नि त तिर्नुपर्ने भने त। अहिले त हामीले राष्ट्रिय खेलकुदले तिर्नुपर्ने, यो त डबल पर्ने कर त, उसले अलरेडी खोलामा कर तिरिसकेको छ होइन।
डबल पर्छ त तिरेको।
जीविकाको मार्फतबाट के हामीले त्यतिखेर निःशुल्क उपभोक्ताको हो भने हामी यहाँ 500 टिप त निःशुल्क।
त्यो कुरो सोधुनु भएको थियो।
निकै समय विवादमा आएको रंगशाला इटहरीमा बारम्बार बहसको विषय बन्दै आएको छ। यसअघि पूर्वाञ्चल क्षेत्रीय रंगशाला इटहरीलाई सरकारी रातो किताबमा इटहरी रंगशाला लेखिएको भन्दै त्यसलाई सच्याउने पहल गर्न एमाले नेता सर्वोधज सावाको संयोजकत्वमा सरोकार समिति समेत बनेको थियो। उता सातौं राष्ट्रिय खेलकुद पूर्वमा गर्ने निश्चित गरेसँगै सरकारले इटहरी रंगशाला सहित पूर्वका धरान, विराटनगर र झापाका केही रंगशाला निर्माणको काम द्रुत गतिमा अघि बढाएको छ। धरान रंगशालामा फुटबल स्टेडियम निर्माणका लागि 50 लाख, मोरङको शहीद रंगशाला तथा त्यसको कबड मर्मतका लागि 50 लाख तथा मोरङकै झापा बैजनाथपुरमा हक्कीका लागि 15 लाख छुट्याएपछि पनि क्षेत्रीय रंगशालाको विवाद बढेको हो। सुनसरीबाट हेमराज दाहालको रिपोर्ट।
लामो समयदेखि विवादित पूर्वाञ्चल क्षेत्रीय रंगशाला बारम्बार बहसको विषय बन्दै आएको छ। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव युवराज लामा सहितको टोलीले क्षेत्रीय रंगशालाको पूर्वाधार थालेको इटहरीलाई सातौं खेलकुदका लागि एथलेटिक्स खेलका लागि भवन निर्माण गर्न निर्देशन दिएपछि विवाद पुनः चर्किएको छ। तपाईका गाउँठाउँका न्युज समेटिएको कार्यक्रम मेची महाकाली आजलाई यति नै। तपाई कार्यक्रम मेची महाकाली मात्र होइन, माउन्टेन टेलिभिजनमा प्रसारित सबै कार्यक्रम र यसका प्रसारण संकेतका बारेमा समेत प्रतिक्रिया सुझाव दिन सक्नुहुनेछ। आसपासका सूचना खबर पनि टिपाउन सक्नुहुनेछ। तपाई माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।